हेलो एभ्रिवान, आजको भिडियोमा हामी अल्जेब्रा एन्ड ज्योमेट्रीबाट 2D ज्योमेट्रीको चाहिँ जेनरल इक्वेसन अफ सेकेन्ड डिग्रीबाट इक्जाममा सोध्ने एकदमै धेरै इम्पोर्टेन्ट न्युमेरिकल सोल्भ गर्न गइरहेका छौँ। यो चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट छ है। क्वेसन चाहिँ अलिकति लङ छ हैन, गर्दाखेरि अलिकति लेन्थी छ, तर क्वेसन चाहिँ एकदम इम्पोर्टेन्ट छ। इक्जाममा हाम्रो 2024 को फलमा 8 मार्क्समा सोधेको छ र यो क्वेसन अगाडि पनि सोधिसकेको छ, यो क्वेसन पछाडि पनि सोध्न सकिने क्वेसन हो। एकदमै धेरै इम्पोर्टेन्ट। 2D ज्योमेट्रीबाट एउटा क्वेसन इलिप्स हाइपरबोलाबाट सोध्छ भने एउटा क्वेसन चाहिँ यो second degree general equation of second डिग्रीबाट सोध्ने चान्स चाहिँ एकदमै धेरै हाई हुन्छ है त। यो क्वेसन एकदम धेरै इम्पोर्टेन्ट छ र अलिकति लङ्दी छ, लेन्थी चाहिँ छ नै होइन, तर अलिकति ध्यान दिएर हेऱ्यो भने सजिलो छ क्या। स्टेप मात्र अलिकति के कता के गर्ने भन्ने याद गर्नुपर्ने छ, नत्र एकदमै सजिलो छ है त। क्वेसन के सोधेको छ भने so that the equation दिएको छ 9x square minus 24xy plus 16y square minus 50x minus 100y plus 225 is equal to 0। हेर्नु है, इक्वेसन रिप्रेजेन्ट अ प्याराबोला। यसले चाहिँ रिप्रेजेन्ट अ प्याराबोलालाई नै इन्डिकेट गरेर दिएको छ, प्याराबोला रिप्रेजेन्ट गर्छ भनेर यसले भनेको छ है। यदि भनेको थिएन भने फेरि हामीले चेक गरेर यो प्याराबोला हो कि होइन भनेर चेक गर्नुपर्ने हुन्थ्यो, तर अब यसले प्याराबोला नै रिप्रेजेन्ट गर्छ भनिसकेपछि हाम्रो एक स्टेप त अझ घटिसकेको छ है। यति जति त हाम्रो घटिसक्यो फेरि यति भनिसकेपछि। एन्ड फाइन्ड it's, हेर्नु एक्सिस निकाल, प्याराबोला हो भनिसकेपछि एक्सिस निकाल, त्यसपछि भर्टेक्स निकाल, प्याराबोलाको कम्पोनेन्टहरू हेर्नु है, axis, vertex, directrix, focus, equation and length of latus rectum निकाल। तर इक्जाममा यति धेरै मैले चाहिँ यो सबै लेखिदिएँ है, इक्जाममा चाहिँ दुई तिनवटा पनि निकाल भन्न सक्छ, होइन भने यो सबै पनि निकाल भनिदिन सक्छ है त। यो निकाल्नको लागि तपाईँले यति कुरा बुझ्नु पर्यो कि यो इक्वेसनलाई तपाईँले y square is equal to 4ax जस्तो बनाउनु पर्नेछ क्या है, यो जस्तो बनाउनु पर्नेछ। त्यसपछि यसलाई इक्वेसन अफ योसँग यसलाई यो जस्तो बनाउँछौँ, त्यसपछि योसँग कम्पेयर गरेर यहाँबाट ए को भ्यालु निकाल्छौँ, एक्सको भ्यालु निकाल्छौँ, वाइको भ्यालु निकाल्छौँ, त्यसपछि आवश्यक पर्ने अरू कुराहरू एकदम निकाल्छौँ। यो क्वेसन एकदम ध्यान दिएर हेर्नु, तपाईँको एकदमै यहाँबाट छुट्नै सक्दैन क्या। त्यसपछि यो प्याराबोला भनेर सोध्यो भने तपाईँले गर्ने तरिका यही हो, यो स्टेपलाई फलो गर्नुभयो भने तपाईँको यहाँबाट मिस्टेक हुने चान्सै छैन है, क्यालकुलेसन मिस्टेक गर्नु भएन, अरू यही हो। अब हेर्नु तपाईँले अहिले सिधै यो प्याराबोला हो भनेर भनेको छ, यदि हो, यदि प्याराबोला हो कि होइन पहिला छुट्याउ, त्यसपछि यो काम गर भनेर भनेको थियो भने चाहिँ तपाईँले एक स्टेप के गर्नुपर्ने हुन्थ्यो भन्दाखेरि डेल्टाको भ्यालु निकाल्नुपर्ने हुन्थ्यो। त्यति बेला डेल्टाको value ABC plus 2FGH minus AF square minus BG square minus CH square गरेर तपाईँले डेल्टाको भ्यालु निकाल्नुपर्ने हुन्थ्यो। त्यसपछि डेल्टाको भ्यालु 0 आएको आयो भनेर चेक गर्नुपर्ने हुन्थ्यो। 0 आउने भनेको त स्ट्रेट लाइनमा मात्र, अरूमा 0 आउँदैन। त्यसपछि त्यति भइसके एच स्क्वायर माइनस एबी निकाल्नुपर्ने हुन्थ्यो है। त्यसको लागि फेरि यसलाई कम्पेयर गर्नुपर्ने हुन्थ्यो, x square plus 2hxy plus b square plus 2gx plus 2fy plus सीसँग compare गर्नुपर्ने हुन्छ होइन। त्यो हाम्रो नेक्स्ट क्वेसन, अर्को क्वेसन छ, त्यो इलिप्स हाइपरबोलाको केसमा आउँछ। तर तपाईँले प्याराबोला हो भनेर यसले भनेको छ नि त, यदि कहिलेकाहीँ चेक गर भन्यो भने चाहिँ चेक गर्ने है। म अर्को क्वेसन पछि गराउँछु, त्यो क्वेसन अनुसार तपाईँले चेक गर्न मिलिहाल्यो। अहिले चाहिँ हामीलाई प्याराबोला भनेको छ, हामी सिधै जान्छौँ है त। सबैभन्दा पहिला दिएको इक्वेसन हेरौँ। क्वेसन अलिकति लङ छ है, प्लिज राम्रोसँग हेर्नु होला। सबैभन्दा पहिला दिएको इक्वेसन लेखौँ, यसलाई इक्वेसन I भनौँ। इक्वेसन I represent parabola यसले भनिसक्यो, भनेन भने हामीले भनिसक्यौँ। यसलाई कम्पेयर गर्नु सबैभन्दा पहिला कम्पेयर गरिसकेपछि डेल्टाको भ्यालु निकाल्ने, डेल्टाको भ्यालु 0 आएन भने, यदि आउँदैन है, स्ट्रेट लाइनमा मात्र आउँछ, यो नआउने नै दिएको हुन्छ, किनभने स्ट्रेट लाइनको हामीलाई पढ्नु परिराखेको छैन, स्ट्रेट लाइन पढ्नु पर्दैन, इलिप्स हाइपरबोला प्याराबोला पढ्नुपर्ने हो। अब 0 आउँदैन, ठिक छ, त्यति बेला 0 त आउँदैन, तर 0 आएन भने पनि फेरि त्यसले के जनाउँछ, इलिप्स हाइपरबोला प्याराबोला जे पनि जनाउन सक्छ। त्यसपछि हाम्रो h square minus ab equal to के आउँछ त्यो निकाल्नु पर्ने हुन्छ। यदि त्यसको भ्यालु 0 आयो भने चाहिँ हाम्रो इलिप्स जनाउँछ, के अरे प्याराबोला जनाउँछ। यदि 0 भन्दा कम आयो भने इलिप्स जनाउँछ, 0 भन्दा बढी आयो भने चाहिँ हाइपरबोला जनाउँछ है त। अहिले चाहिँ त्यो भनिसकेको छ, गर्नु परेन, यदि गर्नुभयो भने पनि त्यही आउँछ। अब first we have to make it perfect square. जुन इक्वेसन दिएको छ नि, यो इक्वेसन पर्फेक्ट स्क्वायरमा जान्छ जाँदैन पहिला हेर्नु, जाने गरी दिएको हुन्छ है। प्याराबोला भन्यो भने जाने गरी दिएको हुन्छ, यति बुझ्नुहोस् न है, जाने गरी दिएको हुन्छ। तपाईँले जाने गरी दिएको छैन भने बनाउनुहुन्छ, अहिले जाने गरी दिएको छ। हेर्नु के दिएको छ भने 3x minus 4y को होल स्क्वायरलाई तपाईँले यदि यसलाई एक्सपान्ड गर्नुभयो भने तपाईँको यो जुन पहिलो छ नि यति हो, यसको भ्यालु आउँछ। यसलाई तपाईँले खोल्नुभयो भने यो आउँछ है, किनभने 3x को स्क्वायर गर्ने बित्तिकै 9x square भइहाल्छ। अनि यसलाई मल्टिप्लाई गरौँ, 12 इन्टु 2 पनि गर्नुपर्ने हुन्छ नि, भनेको माइनस 24xy आइहाल्यो, अनि यो भनेको 16x 16y square, यति बुझ्नुभयो है। अनि त्यसपछि यता पर्फेक्ट स्क्वायर बनाउने, अरू सबै जुन छ नि यसलाई इक्वल टु भन्दा उतापट्टि लगिदिने। ल इक्वल टु भन्दा उतापट्टि लगिदिने। स्टेप हेर्नु है सबैभन्दा पहिला, पहिला पर्फेक्ट स्क्वायर बनाउने, बाँकीको is equal to भन्दा उतापट्टि लगिदिने। सक्यो, is equal to भन्दा उतापट्टि लगिदियौँ। त्यसपछि एउटा काम चाहिँ के गर्नुपर्छ भने नि, यो माइनस 3x minus 4y छ नि, यसमा चाहिँ ल्याम्डा थप्नुपर्ने हुन्छ। यसमा ल्याम्डा थप्नु, त्यसपछि त्यो ल्याम्डाको भ्यालु निकाल्नुपर्ने हुन्छ हामीले। यसमा ल्याम्डा तपाईँले यही स्क्वायरभित्र ल्याम्डा थप्ने, यही स्क्वायरभित्र ल्याम्डा थप्नुहोस् है, धेरै नबुझ्नु अहिले। यो स्क्वायरभित्र तपाईँले ल्याम्डा थप्नु, तपाईँले यो ल्याम्डा त्यत्तिकै थप्न पाउनु भएन। अब यसलाई ब्यालेन्स गर्नको लागि उतापट्टि पनि के गर्नु पर्ला नि, यो यहाँभित्रको जुन यति भ्यालु छ नि, यति भ्यालु मात्र थियो नि त अगाडि, हो कि होइन? यति भ्यालु मात्र थियो भने मैले ल्याम्डा थपिदिएँ। अब ल्याम्डा थपिसकेपछि हेर्नु त यो 4 यति यो भ्यालु छ नि, यति यो भ्यालु त छँदैछ, यति यो भ्यालु मैले उतापट्टि किन घटाएँ र कसरी घटाएँ भन्दाखेरिमा हेर्नु त यहाँ तपाईँको यति भनेको यसलाई ए जस्तो ट्रेड गर्नु, यसलाई बी जस्तो ट्रेड गर्नु। अब यसलाई होल स्क्वायर खोल्ने हो भने यो ए यो बी भने है मैले A square minus 2 plus A square plus 2 A plus B square हुने हो कि होइन? हुने हो नि। ए स्क्वायर त यो भइहाल्यो। त्यसपछि हाम्रो जुन ए स्क्वायर म केमा भन्नु तपाईँलाई, ल हेर्नु त 3x minus 4y छ है, 3x minus 4y whole square, त्यसपछि प्लस 2a भनेको 3x minus 4y 2ab भनेको ल्याम्डा प्लस यो ल्याम्डा स्क्वायर, यति हो कि होइन? यति एक्स्ट्रा टर्म थपियो कि थपिएन? लेफ्ट साइडमा हेर्नु त अहिले लेफ्ट साइडमा यति एक्स्ट्रा टर्म थपिएको हो नि त। 3x minus 4y को होल स्क्वायर मात्र थियो नि त अगाडि, यति मात्र थियो, यति थपियो क्या। यति थपियो भने यसैलाई मैले is equal to भन्दा उतापट्टि लिएर पनि जोड्नु पऱ्यो, त्यसपछि कट हुन्छ नि। हेर्नु त 2 lambda 3x minus 4y, उतापट्टि हेर्नु 2 lambda 3x minus 4y plus lambda square plus lambda square, यति मैले चाहिँ राइट साइडमा पनि थपिदिएँ। किन लेफ्ट साइडमा पनि थपिएको छ भने राइट साइडमा पनि थपिदिनु पऱ्यो। त्यसपछि यसले यसलाई काट्यो भने सेम हुन्छ नि त फेरि है। मैले यो त्यही भएर यति थपिदिएको, किनभने यो एक्स्ट्रा टर्म आइसक्यो कि लेफ्ट साइडमा। लेफ्ट साइडमा जति एक्स्ट्रा टर्म आउँछ त्यति राइट साइडमा एक्स्ट्रा टर्म थपिदियो भने त्यसपछि कट गऱ्यो भने फेरि पुरानो इक्वेसनमा फर्किन्छ नि त है। यति बुझ्नुभयो तपाईँले, ल्याम्डा थप्नुभयो, त्यसपछि ल्याम्डा थप्दाखेरि यसमा के फरक पऱ्यो त्यो फरक चाहिँ यता पनि फरक पारिदिनु पऱ्यो क्या, यता फरक पारिदिएको। Where lambda is constant to be determined from equation. हामी यो इक्वेसनबाट अब निकाल्छौँ, कसरी निकाल्छौँ? अब यसलाई सबैभन्दा पहिला यो जस्ताको त्यस्तै लेखिहालौँ, लेख्यौँ। त्यसपछि यहाँ एक्स कमन आउँछ, why common आउँछ, त्यो एक्स र वाइलाई कमन ल्याउने गर्नु पऱ्यो। सबैभन्दा पहिला यसले भित्र मल्टिप्लाई गर्नु पऱ्यो, दुइटैलाई मल्टिप्लाई गरिदिनुहोस्। त्यसपछि यहाँबाट यो इक्वेसनलाई मल्टिप्लाई गर्नुभयो भने यहाँ पनि एक्स छ, यहाँ पनि एक्स छ, कमन आउँछ, एक्स कमन आउँछ, 4 ल्याम्डा माइनस 50 बच्यो। त्यसपछि why common आउँछ भने वाइ पनि ल्याइदिनुहोस्, प्लस why common ल्याइदिनु अहिले, अनि जुन बच्छ नि भित्र माइनस 8 ल्याम्डा प्लस 100, अनि बाँकी रह्यो plus lambda square minus 225। यो इक्वेसनलाई हामी इक्वेसन 2 भनौँ। यतिसम्म बुझ्नुभयो है। यतिसम्म बुझिसकेपछि अब हामीले यो ल्याम्डाको भ्यालु निकाल्नु पर्नेछ। यो ल्याम्डाको भ्यालु निकाल्नको लागि जुन यो इक्वेसन छ, यो इक्वेसन र यो इक्वेसनलाई हेर्ने, यो इक्वेसन र यो इक्वेसनलाई हेर्दाखेरि हामीले त्यो दुईवटा इक्वेसनलाई हामीले पर्पेन्डिकुलर छन् भन्छौँ र पर्पेन्डिकुलरको कन्डिसन लगाउँछौँ। त्यसपछि पर्पेन्डिकुलर दुईवटा इक्वेसन एक आपसमा पर्पेन्डिकुलर छन् भने तिनीहरूको slope m1 m2 is equal to -1 हुन्छ कि हुँदैन? यो त हुन्छ नि त। यो इक्वेसन हेर्नु त, to find lambda 3x minus 4y plus lambda, यो होल स्क्वायर छोडिदिनुहोस्, 3x minus 4y plus lambda is equal to 0 गर्नुभयो र यो जुन इक्वेसन उतापट्टि छ नि यसलाई पनि is equal to 0 भनौँ न, is equal to 0 गर्नुभयो भने यो इक्वेसन र यो इक्वेसनलाई छुट्टै, यो इक्वेसनलाई छुट्टै जस्तो हेर्नु पऱ्यो क्या। यो equation is equal to 0, यो इक्वेसन is equal to 0 हेर्नुभयो भने यो इक्वेसन र यो इक्वेसन एक आपसमा पर्पेन्डिकुलर छन् र दुईवटा इक्वेसन एक आपसमा पर्पेन्डिकुलर छन् भने जहिले पनि तिनीहरूको स्लोपलाई एक आपसमा मल्टिप्लाई गर्नुभयो भने -1 आउँछ है त, -1 छ। m1 m2 is equal to -1। अब m1 भनेको स्लोप हो इक्वेसन 1 को, यसको लागि m2 भनेको यसको स्लोप हो। अब स्लोप कसरी निकाल्ने? स्लोप भनेको कुनै पनि equation ax plus by plus c equal to 0 यस्तो दियो भने माइनस एक्सको कोफिसियन्ट डिभाइड वाइको कोफिसियन्ट हुने त हो नि, त्यही गर्ने हो है। दुइटैको लागि माइनस एक्सको कोफिसियन्ट डिभाइड वाइको कोफिसियन्ट गर्ने हो भने उता 3 माइनस एक्सको कोफिसियन्ट कति छ? 3 छ नि, तर माइनस एक्सको कोफिसियन्ट गर्दाखेरि -3 डिभाइड -4 आयो, -3 डिभाइड -4, अनि इन्टु यसको लागि माइनस एक्सको कोफिसियन्ट कति छ? माइनस एक्सको कोफिसियन्ट भनिसकेपछि यहाँ प्लस थियो, -6 ल्याम्डा माइनस 50 भनेको माइनस त बाहिर बस्ने भयो, 6 lambda plus 50, 6 lambda plus 50, 6 lambda plus 50 भन्दा पनि यस्तो भयो, 6 ल्याम्डा प्लस 50, यसमा प्लस 50 चाहिँ कसरी आयो भने 6 lambda minus coefficient of x, 6 lambda plus 50, यता अगाडि चाहिँ कमन लिँदाखेरि चाहिँ प्लस हुन्थ्यो है, यता चाहिँ प्लस छुटेको रहेछ, त्यही भएर 6 माइनस 6 ल्याम्डा प्लस 50 हुन्छ, त्यही भएर प्लस 50 डिभाइडमा माइनस 8 ल्याम्डा प्लस 100 है वाइको लागि is equal to -1। यो हामीले मल्टिप्लाई गर्दाखेरि is equal to -1 हुन्छ। अब यो माइनस माइनस कट गरेर 3/4, अनि यहाँभित्र के भयो भने त यो छँदैछ। अब यहाँबाट पनि तपाईँले माइनस कमन ल्याउनु भयो भने यो माइनस कट गर्नको लागि माइनस कमन ल्याउनु भयो भने यता माइनस हुने भयो, यता माइनस भयो, अरू छँदैछ जस्ताको त्यस्तै is equal to -1। तपाईँले यहाँबाट जस्ट ल्याम्डाको भ्यालु निकाल्नु छ। ल्याम्डाको भ्यालु निकाल्नको लागि यसले भित्र मल्टिप्लाई गरिदिनुहोस्, भित्र मल्टिप्लाई गर्दाखेरि यति भयो, यसले पनि भित्र मल्टिप्लाई गरिदिनुहोस् है, यसले यसलाई यसलाई गर्नु, यसले यसलाई गर्नु, 8 चौको 32, यसले यसलाई गर्दाखेरि 400। अब यसले फेरि यतापट्टि मल्टिप्लाई गरिदिनु पऱ्यो होइन त, यसले यसलाई मल्टिप्लाई गर्दाखेरि 32, यसले यसलाई गर्दाखेरि फेरि -32, यसले यसलाई गर्दाखेरि 400, यसले यसलाई गर्दाखेरि +400, यहाँ -400 हुन्थ्यो नि त, यसले यसलाई गरेको त्यसपछि क्रस गरेको क्या एकैचोटि है, बुझ्नुहुन्छ। यसले यसलाई भित्र गरिहालेँ। अब तपाईँले यसलाई योसँग जोडिदिनुहोस् 50 ल्याम्डा, यसलाई योसँग घटाइदिनुहोस् 250। अब ल्याम्डाको भ्यालु कति हो, 5 आइहाल्यो नि सिधै है, ल्याम्डाको भ्यालु 5 आयो। अब इक्वेसन हामीले राख्नु पऱ्यो, इक्वेसन ए इक्वेसनमा लिएर राखिदिनु पऱ्यो। त्यो इक्वेसनमा तपाईँले ल्याम्डाको भ्यालु जस्ट राखिदिनु भयो भने जस्ट ल्याम्डाको भ्यालु राखिदिने कि यो इक्वेसनमा, इक्वेसन 2मा ल्याम्डाको भ्यालु राखिदिनुहोस् 3x minus 4y plus lambda 5 square. त्यसपछि यो यसमा जहाँ जहाँ ल्याम्डा छ नि ल्याम्डाको भ्यालु राखिदिनुहोस् क्या, यहाँ कति थियो 5 थियो भनेपछि 80 आउला कि यसलाई 80x, यसमा राखिदिनु भयो भने 60y होइन, यसमा राखिदिनु भयो भने हाम्रो यसै गरी भ्यालु आउँछ है त। जस्ट त्यसमा लिएर तपाईँले ल्याम्डाको भ्यालु राखिदिनुहोस्, ल्याम्डाको भ्यालु तपाईँले राख्ने बित्तिकै हाम्रो कति आउँछ 80x plus 60y minus 200 आउँछ है त। यो इक्वेसन आउँछ त्यसमा राख्नुभयो भने। अब तपाईँले यो अगाडि यसलाई चाहिँ चलाउँदै नचलाउनु अहिले, यसलाई अब यहाँबाट के कमन आउँछ हेर्नु त, 20 कमन आउँछ भने 20 कमन ल्याइदिनु, भनेको 4x plus 3y minus 10 भित्र बच्यो है। अब which can be written as, यसलाई अब कसरी लेख्न सकिन्छ भने नि, नै एउटा लाइनको इक्वेसन लेखे जसरी लेख्नुपर्छ। लाइनको एउटा कुनै पनि अब एउटा इक्वेसन दिएको छ, कुनै एउटा पोइन्टबाट त्यो लाइनको हामीले डिस्टेन्स निकाल्नु पऱ्यो भने कसरी लेख्नु, त्यसरी सम्झिनु क्या। अब ax plus by plus c divide root over a square plus b square लेख्थ्यौँ नि, सेम त्यसरी लेख्ने, तर यहाँ लेख्दाखेरि त्यो फरक पनि नपार्ने गरी लेख्ने क्या। लेख्ने कसरी, 3x minus 4y plus lambda whole square छँदैछ, डिभाइडमा यसको डिभाइडमा होल स्क्वायरको डिभाइडमा है, डिभाइडमा जुन यो ए बी यो कोफिसियन्ट छ नि अगाडि यसको, त्यसको square 3 square plus 4 square. अब डिभाइडमा त यो एक्स्ट्रा लेखियो, होल स्क्वायर सहित लेखियो भनेपछि यो एक्स्ट्रा जुन लेखेको छ यसलाई ब्यालेन्स गर्नको लागि माथि पनि मल्टिप्लाई गर्नु पऱ्यो यही टर्मले है। यो स्टेप सम्झिनु, यो गर्नै पर्छ, यसले नै माथि पनि मल्टिप्लाई गरिदिने, यहाँ जति छ त्यति नै हुने हो। यहाँ यसले यसैले माथि मल्टिप्लाई गरिदिनुहोस्, यहाँ होल स्क्वायर छ नि त्यही भएर यसको पनि होल स्क्वायर गरिदिएको। उतापट्टि पनि सेम यसरी नै गर्ने, सेम 20 त छँदैछ, यसमा फरक परेन। 4x plus 3y minus 10 डिभाइडमा root over, यहाँ होल स्क्वायर छैन नि त, गर्नु परेन, 4 स्क्वायर प्लस 3 स्क्वायर। यहाँ जुन तपाईँले गर्नुहुन्छ यसलाई फेरि माथि पनि गएर मल्टिप्लाई गर्नै पर्यो, किनभने यो अनब्यालेन्स भयो नि त, यो नगऱ्यो भने त यसलाई पनि माथि गएर गर्नै पर्यो। हो यो छँदैछ। अब तपाईँले यो डिभाइडमा जुन यो 5 आउँछ नि, यो 5लाई चाहिँ काट्नु भएन, यसलाई काट्नै मिल्दैन है त, यो जस्तो त्यस्तै राखिदिनु, जति आउँछ त्यति। यो बाहिर आउँदाखेरि 5 आउने भयो, होल स्क्वायर छँदैछ। अब यो कति भयो, यो होल स्क्वायर छ, यो बाहिर आउँदाखेरि आफै 5 भएर आउँथ्यो, अनि होल स्क्वायर छ भने चाहिँ 25 भयो है, is equal to अब 20 छँदैछ, यो 5 भयो, यसलाई पनि काट्ने होइन, किनभने यो र यो यसलाई र यसलाई चाहिँ काट्ने होइन, किनभने दुइटै सेम बनाउनै पर्छ। 5, अब यसलाई खोल्दाखेरि यो पनि 5 हुने हो, यहाँ जति आउँछ त्यति यहाँ आउने हो है 5। अब चाहिँ हेर्नु त, यो 5 काट्दै नकाट्नु, यो 5 काट्दै नकाट्नु, यसले यसलाई त डिभाइड गर्न पायो नि है, पायो भनेपछि यसले यसलाई डिभाइड गर्दाखेरि 4 भयो, भयो कि होइन, 4 के अरे 5 भयो। यो 5ले फेरि यसलाई डिभाइड गर्यो भने 4 हुने भयो, 4 हुने भयो, त्यही लेखिदिएको है, यतिसम्म बुझ्नुभयो। अब यो इक्वेसनलाई तपाईँले कम्पेयर गर्नुहुन्छ भने यो कस्तो फर्ममा गएको छ, पहिला y square is equal to 4ax को फर्ममा गयो। हेर्नु त, यो यति यो पुरै y square जस्तो भन्नु पऱ्यो। अब यसलाई y square is equal to 4a, अब 4a को ठाउँमा 1 होला, 4ax, यति पुरै एक्स भयो, यति पुरै वाइ भयो है त। Y square is equal to 4ax भन्नु पऱ्यो यसलाई चाहिँ। अब y square is equal to 4x भयो भने त्यहाँबाट ए को भ्यालु 1 आयो। अब तपाईँले एक्स is equal to यति, y square y is equal to यति भनेर भनिराख्नु भयो भने हुन्छ, होइन भने सिधै अब ए को भ्यालु 1 भइहाल्यो। अब हामीले इक्वेसन के के निकाल भनेको छ भन्दाखेरिमा एक्सिस निकाल भनेर। अब एक्सिस सबैभन्दा पहिला म तपाईँलाई प्याराबोला बनाउन सिकाउँछु। प्याराबोला कसरी बनाउने भन्दाखेरिमा हेर्नु त, y square is equal to 4ax को प्याराबोला, वाइको स्क्वायर छ भने यसले एक्सलाई सिमेट्री बनाउँछ। सबैभन्दा पहिला यो बुझिराखेको कुरा हो। वाइको स्क्वायर छ भने एक्सतिर फर्किन्छ, एक्सलाई सिमेट्री बनाउँछ है त, एक्सलाई सिमेट्री बनायो। अब यो इक्वेसन भनेको प्याराबोलाको इक्वेसन भयो। अब हामीलाई चाहिने के हो, इक्वेसन अफ एक्सिस निकाल भनेको छ नि। इक्वेसन अफ एक्सिस भनेको यसले सिमेट्रिकललाई बनाएको छ, एक्स एक्सिसलाई सिमेट्रिक बनाएको छ नि। एक्सको इक्वेसन अफ एक्सिस भनेको चाहिँ यो एक्स एक्सिस हुन्छ है त। यो एक्स एक्सिस भनेको यो वाइको भ्यालु जेरो हुनु हो कि होइन। यो जुनै पनि लाइनमा हेर्नु त यो भनेको ओरिजिन हो अथवा भर्टेक्स हो, एकछिन बनाउला, यो भर्टेक्स हो। अब यो हामीले इक्वेसन अफ एक्सिस निकाल्नुपर्ने छ। इक्वेसन अफ एक्सिस भनेको चाहिँ त्यो प्याराबोलाले कसलाई चाहिँ सिमेट्री बनाउँछ भनेको एक्स एक्सिसलाई सिमेट्री बनाउँछ भनेको यो कुनै पनि लाइनमा हेर्नु, यसको कुनै पनि लाइनमा why zero हुन्छ, किनभने एक्स त भेराइ हुन्छ, कुनै पनि लाइनमा why zero हुन्छ भनेको एक्स is equal to के अरे y is equal to zero गर्नुभयो भने तपाईँले यो लाइनको इक्वेसन आउँछ। यही लाइनको इक्वेसन भनेको इक्वेसन अफ एक्सिस हो है त। इक्वेसन अफ एक्सिस निकाल्नको लागि यो लाइनलाई जेरो गर्नु पऱ्यो। यो लाइन जेरो गर्नु भनेको, यो लाइन जेरो हुनु भनेको वाइको भ्यालु जेरो हुनु हो नि त। फेरि एक्स is equal to zero गर्नु होला, यहाँनिर चाहिँ कन्फ्युज भइन्छ है। यो लाइनको भ्यालु जेरो हुनुको लागि y is equal to zero हुनु हो क्या। यो लाइनको कुनै पनि पोइन्टमा वाइको भ्यालु जेरो हुन्छ है त, जेरो हुन्छ। यसलाई जेरो गरिदिनु। अब y is equal to zero गर्नु पऱ्यो। अब यहाँबाट वाइलाई कम्पेयर गर्दाखेरि के हुने हो, वाइ भनेको यो हो नि त, यो स्क्वायर होइन है, अहिले यो स्क्वायर लेख्नु भएन किनभने वाइ स्क्वायरसँग कम्पेयर गर्ने हो नि। भनेको 3x minus 4y plus 5 divide 5 is equal to zero हुने हो। अनि is equal to zero गर्दाखेरि 5 पनि जेरो हुने भयो, भनेको माथिको मात्र बच्यो 3x minus 4y plus 5 is equal to zero बच्यो, is equal to zero. यो इक्वेसन हाम्रो एउटा रिक्वायर्ड एन्सर आइहाल्यो, एउटा इक्वेसन अफ एक्सिस आयो। अब त्यसै गरी इक्वेसन अफ टेन्जेन्ट निकाल्नु। टेन्जेन्ट भनेको यो इक्वेसन भयो कि भएन, अरू कुनै टेन्जेन्ट छ यो प्याराबोलामा कुनै पनि टेन्जेन्ट छैन भनेको यही हो टेन्जेन्ट भनेको। यो टेन्जेन्ट हुनु भनेको के हो, यो कुनै पनि लाइनमा हेर्नु तपाईँको एक्सको भ्यालु जेरो हुन्छ, why axis हो नि त, why axis tangent भइरहेको छ। Why axis भनेको एक्स is equal to zero हो, एक्स एक्सिस भनेको why equal to zero हो है। अब यसमा why equal to zero गरिदिनु, के अरे एक्स इक्वल टु जेरो गरिदिनु है, एकदम सजिलो। एक्स इक्वल टु जेरो गरिदिनु, एक्स कम्पेयर गर्दाखेरि एक्स भनेको यति त हो नि, यसलाई जेरो गरिदिनु भनेको 4x plus 3y minus 10 equal to zero। यो इक्वेसन अर्को आइहाल्यो है त। हजुर, अब हाम्रो इक्वेसन अफ एक्सिस पनि आयो, इक्वेसन अफ टेन्जेन्ट पनि आयो, अथवा इक्वेसन अफ टेन्जेन्ट भनेको यसको भर्टेक्समा हुने लाइन हो, इक्वेसन अफ टेन्जेन्ट नै भन्यो, इक्वेसन अफ टेन्जेन्ट पनि आयो। हामीले के निकाल्नु पर्ने छ भने अर्को यो भर्टेक्स निकाल्नु पर्ने छ नि त है, भर्टेक्स निकाल्नु पर्ने छ। अब यो भर्टेक्स निकाल्नको लागि भर्टेक्स भनेको त एचकोमा के हो, हो कि होइन, भर्टेक्स भनेको त यो पोइन्ट हो है। र हाम्रो इक्वेसन अफ एक्सिस पनि आयो र इक्वेसन अफ हाम्रो टेन्जेन्ट पनि आयो। हामीलाई चाहिएको छ भर्टेक्स, भर्टेक्सको पोइन्ट चाहिएको छ भने यो दुईटा लाइनहरूले एक आपसमा जहाँनिर कट गरेको छ त्यो पोइन्ट भनेको अहिले हाम्रो लागि भर्टेक्स भएको छ। भनेपछि भर्टेक्सको पोइन्ट निकाल्नको लागि यो दुईटा लाइनलाई सोल्भ गर्नु पर्यो होइन। दुईटा लाइनलाई सोल्भ गर्दाखेरि त्यसले इन्टरसेक्ट जहाँनिर गरेको छ त्यही भ्यालु आउँछ। भनेपछि यो इन्टरसेक्ट गरेको अहिले भर्टेक्स पोइन्टमा छ। भनेपछि इक्वेसन अफ टेन्जेन्ट र इक्वेसन अफ एक्सिसलाई तपाईँले सोल्भ गर्नुभयो भने यो इक्वेसन अफ एक्सिस ए हो, इक्वेसन अफ बी जुन यो बी डिनोट गरेको छ यो भनेको इक्वेसन अफ टेन्जेन्ट हो। भने त यो र यसले जहाँनिर हाम्रो क्रस गरेको छ अथवा इन्टरसेक्ट गरेको पोइन्ट त यही हो नि त। यो पोइन्ट निकाल्नको लागि यही दुईवटा इक्वेसनलाई सोल्भ गर्नु पर्यो। अब यसलाई र यसलाई तपाईँले क्यालकुलेटरमा सोल्भ गर्नुभयो भने तपाईँको भ्यालु 1, 2 आउने भयो। भनेको h, 2 value 1, 2 आयो। यो पोइन्ट भनेको अहिले 1, 2 हो है, 1, 2 भयो। अब equation of directrix, equation of directrix भनेको के हो? डिरेक्ट्रिक्स भनेको यसको पछाडिपट्टि पर्ने हो नि त। यहाँभन्दा अगाडि पर्ने जति लाइनमा यो लेन्थ अफ ल्याटस रेक्टम पर्थ्यो त्यसकै त्यति नै डिस्टेन्स पछाडि हाम्रो इक्वेसन अफ डिरेक्ट्रिक्स पर्छ। यहाँभन्दा यहाँसम्मको डिस्टेन्स भनेको ए भनेर भन्छौँ भने यहाँदेखि यहाँसम्मको डिस्टेन्सलाई माइनस ए भन्नु पऱ्यो, त्यति मात्र है। X is equal to हो नि त, यहाँदेखि यहाँसम्म भनेको x is equal to minus a। अब एक्सको इक्वेसन, एक्स भनेको त यो हो नि, यो यसलाई यो लेख्नु पऱ्यो जस्ताको त्यस्तै, यति is equal to minus a। योसँग compare गर्दाखेरि ए को भ्यालु त 1 भनेको थियो, भनेपछि माइनस 1 भनेको माइनस ए भनेको माइनस 1, यति भयो। अब यसलाई सोल्भ गर्नुभयो भने 4x plus 3y minus 5 equal to 0 भयो। यसलाई जस्ट सोल्भ गर्ने, यो पनि आयो, इक्वेसन अफ डिरेक्ट्रिक्स आयो। जुन जुन निकालो भनेको छ त्यसलाई चाहिँ हामीले के गर्नु पऱ्यो, हाइलाइट गरेर राखिदिनु पऱ्यो है त, आन्सरमा ठ्याक्क कन्सन्ट्रेट हुन्छ। यो हामीले हाइलाइट गर्नु पऱ्यो, यति निकाल। त्यसपछि equation of length of latus rectum, यसै गरी जसरी हामीले डिरेक्ट्रिक्सको लेन्थ अफ यसको हाम्रो इक्वेसन निकाल्यौँ, त्यसै गरी हामीले लेन्थ अफ ल्याटस रेक्टमको इक्वेसन भनेको यहाँदेखि यहाँसम्मको डिस्टेन्स माइनस ए हुन्थ्यो भने यहाँदेखि यहाँसम्मको डिस्टेन्स ए हुन्छ, एक्स is equal to ए। त्यसै गरी एक्स is equal to ए गर्नुभयो भने जस्ट यो माइनस वानको ठाउँमा वान मात्र हुन्छ, अर्को इक्वेसन आउने भयो 4x plus 3y minus 15 is equal to 0। यो भनेको equation of length latus rectum आयो। अब हामीले यो पोइन्ट पनि निकाल्नुपर्ने हुन्छ, फोकस, यो फोकस हो नि त। यो पोइन्ट निकाल्नको लागि के गर्नु पर्यो हेर्नु त, यो इक्वेसन भनेको इक्वेसन अफ एक्सिस हो, यो इक्वेसन भनेको लेन्थ अफ ल्याटस रेक्टम हो। अब यो दुईटा पोइन्ट एक आपसमा क्रस भएको छ नि त, यो दुईटा पोइन्ट इक्वेसन एक आपसमा क्रस भएको छ भने यही दुईटालाई सोल्भ गर्नु पर्यो भने यो पोइन्ट आउँछ। भनेपछि एउटा equation of A, equation of axis र इक्वेसन अफ यसलाई हामी सी भनौँ, यो दुईटालाई सोल्भ गर्नुभयो भने तपाईँको यो पोइन्ट आउँछ है। यो दुईटालाई सोल्भ गरिदिएको है त, यता त्यो दुईटालाई सोल्भ गर्नुभयो भने -9 divide 5 comma 13 divide 5 आयो, त्यो भयो। अनि अब लेन्थ अफ ल्याटस रेक्टम भनेको त्यसको भ्यालु भनेको 4a है, 4a value 1 छ भनेपछि 4a यति आयो है त लेन्थ अफ ल्याटस रेक्टम। ल यति नै हो हाम्रो निकाल्नुपर्ने कम्पोनेन्टहरू। यहाँबाट निकाल्नुपर्ने कम्पोनेन्ट यो थियो, यो पोइन्ट थियो, यो इक्वेसन थियो, यसको इक्वेसन थियो, यसको इक्वेसन थियो, यसको इक्वेसन थियो, त्यति नै सोध्छ है हामीलाई सोध्यो भने पनि। यो हामीले सबै गरिसक्यौँ। यति गऱ्यो भने तपाईँको यहाँबाट सोध्न सकिने क्वेसन चाहिँ सबै सोल्भ भइहाल्यो है त। अलिकति लङ छ, अलिकति प्र्याक्टिस गऱ्यो भने यो एकदम सजिलो छ है त, भनेको स्टेप फलो गर्नु एकदम सजिलो छ है त। ल यसपछि हामी यो प्याराबोलाको भयो, योभन्दा अझै अलिकति लङ हाम्रो इलिप्स र हाइपरबोलाको छ, त्यो हामी नेक्स्ट पार्टमा गर्छौँ। आजलाई यति नै है त। हस्, बुझ्नुभयो होला। Thank you,